संसारका हरेक कुना, हरेक कण परमेश्वरको अनुपम कलाकारिताका जीवन्त साक्षी हुन्। जसरी एउटा ओसिसले मरुभूमिको छातीमा जीवनको सञ्चार गर्छ, त्यसरी नै ईश्वरीय वचनले मानव मनको मरुभूमिलाई प्रेम र शान्तिले हराभरा बनाउँछ। कतारको यो विशाल अनि नीरव अर्थात् सुनसान मरुभूमिले हामीलाई धैर्यताको गहिराई सिकाउँछ भने यो असीम आकाशले मनलाई विशाल बनाउने प्रेरणा दिन्छ। प्रकृति स्वयंमा ईश्वरको एउटा परम संहिता हो, जहाँ ईश्वरको हस्ताक्षर स्पष्ट देख्न सकिन्छ। जहाँ एउटा दृढ सङ्कल्प र ईश्वरीय आशीर्वाद हुन्छ, त्यहाँ बालुवाका कणहरू पनि स्वर्ण अक्षरमा परिवर्तन हुन सक्छन्। कतारको यो अद्भुत विकास र विश्वलाई लोभ्याउने पर्यटन प्रवर्धन केवल इट्टा र सिमेन्टको प्रतिफल होइन। यो त मानव मस्तिष्कलाई ईश्वरले दिनुभएको सर्वोत्कृष्ट ज्ञान र सृजनशीलताको प्रमाण हो। आधुनिकता र संस्कृतिलाई सँगै लिएर हिँड्ने कतारको यो रूपले सिकाउँछ कि भित्र बलियो जग भए बाहिर जति पनि उचाइ छुन सकिन्छ। दिन ढलेर साँझ पर्दा कतारको दोहा एउटा बेहुली जस्तै चम्किन्छ। रात्रिकालीन बत्तीहरूको यो उज्यालो जब समुद्रको पानीमा प्रतिबिम्ब हुन्छ, तब लाग्छ यहीँ कतै भौतिकताको स्वर्ग मुस्कुराइरहेको छ। कतारको यो अभूतपूर्ण विकास, सामुद्रिक तटमा रहेको Katara Tower, Doha Skyline, Bellagio Mall, Tornado Tower, National Museum, the Pearl and Qanat Quartier जस्ता विश्वलाई लोभ्याउने पर्यटकीय स्थलहरू प्रविधिको यो उचाइ साँच्चै लोभलाग्दो छ। यो मानव मस्तिष्कलाई ईश्वरले दिनुभएको सर्वोत्कृष्ट ज्ञानको प्रतिफल पनि हो। तर कन्क्रिटका यी अग्ला महलहरूको चिसो छायाभित्र कतै कुना काप्चामा मानव मनहरू झन्झन एकाङ्की बन्दै गएको त छैन? विकासको यो तीव्र रफ्तारमा कतै मानवीय संवेदना र आपसी सद्भावका फुलहरू ओइलाउँदै गएका त छैनन्? यहाँको कडा नियम र अनुशासनले बाहिरी समाजलाई सुरक्षित र व्यवस्थित त बनाएको छ, तर समयको कडा चक्र र मेसिन जस्तै व्यस्त दैनिकीभित्र मानिस आफैबाट टाढा भइरहेको छ। गगनचुम्बी यी अग्ला महलहरूले मानिसलाई आकाश छुन त सिकाए, तर कतै मनुष्य मनुष्यबीच एक आपसमा मनको दूरी त बढाएनन्? बाहिर मरुभूमिको उखरमौलो गर्मी छ। 45 डिग्रीको तातो हावा र पसिनाको धाराले प्रवासी जीवनको शरीरलाई फत्रक्क गलाउँछ अनि थकाउँछ। तर यही राप र तापका बीच जब यी गलेका अनि लत्रेका पाइलाहरू ईश्वरीय महिमाको निम्ति सच्चाइ केन्द्रको पवित्र सङ्घारभित्र प्रवेश गर्छन्, तब एउटा अलौकिक संसारको ढोका खुल्छ। बाहिरको भौतिक गर्मीलाई ईश्वरीय वचन मार्फत पाउने आत्मिक शीतलताले क्षणभरमै ती थकान मेटाइदिन्छ। संसारको ताप, दुःख र छटपटी जतिसुकै ठुलो किन नहोस्, जब परमेश्वरको वचन हृदयमा बस्छ, तब मरुभूमिमा पनि आनन्दको मूल फुट्न सुरु गर्छ। यो शीतलता केवल शरीरका लागि होइन, यो त भौतारिएको आत्माहरूलाई तृप्त पार्ने ईश्वरीय अमृत हो। यो ऐतिहासिक एवं आत्मिक यात्रामा एउटा स्वर्णिम अध्याय तब थपियो, जब कतारको धरतीमा सच्चाइ केन्द्र नेपालका प्रमुख आदरणीय श्री प्रकाशदीप गैरी सर र उपप्रमुख श्री सुशीला कटेल गैरी म्यामको गरिमामय उपस्थिति भयो। आफ्नो पसिनाले मरुभूमिलाई सिन्चिएका हजारौं नेपाली सन्तानहरूको आत्मिक प्यास बुझाउन उहाँहरू स्वयं कतार पुग्नुभयो। उहाँहरूले त्यहाँको भौतिक विकास र रात्रिकालीन चमक मात्र अवलोकन गर्नु भएन, बल्कि ती विशाल भवनहरूको छायामा सङ्घर्ष गरिरहेका नेपाली मनहरूको धड्कनलाई नजिकबाट निहाल्नुभयो। व्यस्तता र कानुनी कडापनभित्र बाँधिएको यो प्रवासी जीवनमा जब प्रमुख र उपप्रमुखको मुखारबिन्दु मार्फत ईश्वरीय सत्य वचनको सम्प्रेषण भयो, तब दोहाको त्यो महिमा हलमा उपस्थित हरेक हृदय कृतज्ञताले गदगद भए। नेतृत्वको यो सामिप्यता, यो आत्मीय मार्गदर्शन र सत्यको दिव्य उज्यालोले कतारको मरुभूमिमा ईश्वरको महिमालाई अझ प्रगाढ, अझ ऐतिहासिक र जीवन्त बनाइदिएको छ। यात्रा चाहे मरुभूमिको होस् वा हिमालको, समय चाहे व्यस्तताको होस् वा एकान्तको, लक्ष्य एउटै हो।
त्यो लक्ष्य भनेकै परमेश्वरको महिमालाई महसुस गर्नु र मानवताको दियो बालिरहनु। कतारको दोहा स्थित शाखाहरूको साताव्यापी आत्मिक बसाई र ईश्वरको महिमाबाट प्राप्त भएको ऊर्जा लिएर आज फेरि प्रकृतिको सुन्दर नगरी पोखरा फर्किएका छौँ। पोखराको यो स्वच्छ हावा र हिमालको शीतलतासँगै कतारमा पाएको त्यो ईश्वरीय ज्ञान अब हाम्रो मनमा अझ प्रगाढ बन्दै जानेछ। संसार जतिसुकै आधुनिक बनोस्, भौतिकताले जतिसुकै उचाइ छोओस्, तर हामीभित्रको मानवता र ईश्वरप्रतिको आस्था कहिल्यै मर्नु हुँदैन। कतारको समुद्र जस्तै हाम्रो सोच पनि गहिरो बनोस् र गगनचुम्बी भवन जस्तै हाम्रो विचार पनि उच्च बनोस्। आउनुहोस्, हामी जहाँ भए पनि ईश्वरको तर्फबाट सच्चाइको मार्गमा हिँड्न कहिल्यै नभुलौँ। प्रकृतिलाई माया गरौँ र आफ्नो मनमा सधैँ सकारात्मकताको दिव्य ऊर्जा जीवित राखौँ।